राष्ट्रका लागि असहज, यी केही भ्रष्ट नेताहरूको लागि सहज। यिनीहरू विदेशीको तलुवा चाट्छन् अनि त्यहाँबाट चाहिँ नि देशमा भाँडभैलो गर्छन्, देशमा आतङ्क फैलाउँछन्। यो कोही 17,000 मारेका छन्, कोही कति हजार मारेका छन्, कोही 17 अरब खाएका छन्। यी यस्तै अपराधीहरूको बारेमा के कुरा गर्ने? अब केही गरी 47को संविधानै आउने किसिमको वातावरण यो संसदबाट मधेसी एमाले र काङ्ग्रेस मिलेर ल्याउने हुन् भने त्यो त्यतातिर आफू किन नजाने, राजालाई पहिले अगाडि किन नल्याउने भन्ने खालको गेम प्लानमा प्रचण्ड भित्रभित्र त्यो पनि कोसिस गरिरहेको भनेर पनि एक थरीले त्यस्तो कुरा पनि अगाडि सारिरहेका छन्। राति 12:30 12:45को सहमति बाहिर आएको छैन। त्यसले गर्दाखेरि अब त्यो नआएसम्म त सहमति नै सार्वजनिक नभएपछि सहमति चाहिँ तोड्ने पनि त सम्भावना हुने भयो नि। ठुलो देशलाई रक्षा गर्ने कामहरू गरेका थिए। सर्वोच्चमा भनौँ न देशको प्रधानमन्त्रीले गरेको मुद्दा पनि खारेज भएको थियो। त्यस्तो प्रकारको संविधान आउन सक्यो भने राष्ट्रको रक्षा हुन्छ। तर केपी ओली र शेरबहादुर जस्ता मान्छेले 2047को संविधान पुनर्स्थापना गर्छन्, संवैधानिक राजतन्त्र ल्याउँछन्, संविधानमा चाहिँ यो सङ्घीयता खारिज गर्छन् र देशमाथि एउटा धेरै प्रकारको आर्थिक बोझ भएको यो अहिलेको चाहिँ नि एकदमै घिनलाग्दो जुन डफाइ डफा यी चाहिँ नि एउटा सानो देशमा भारतका भन्दा बढी सांसद बनाउने यो चाहिँ नि जुन प्रकारको कुकर्म गरिएको छ त्यो चाहिँ सब खारिज हुन्छ अब भनेर हामीले चाहिँ एउटा उसको के अरे के को घिउसित खाने भन्छ नि, मनको लड्डु घिउसित खाने कुरा त हो। त्यो त्यस्तो लड्डु बाँडेर अब षड्यन्त्र के गर्ने हुन्, त्यो गिरिबन्धु टी स्टेट जस्ता षड्यन्त्र गर्ने, भ्रष्टाचार गर्ने, नदी नाला अझ भए भरका खोला नाला माथि माथि हिमालका डाँडा पनि बेच्ने काम शेरबहादुर र केपी ओलीले गर्छन्। अब प्रचण्डको काम अलि ध्वास दिने र त्यसपछि गएर प्रचण्डलाई उल्टो बुद्धि कसैले सिकाएका होलान् नि। मोरल इमोरल भन्ने त केही छैन प्रचण्डलाई, जसरी पनि जित्नुपर्ने, त्यसमा जित्नका लागि केही षड्यन्त्र गर्न सकिन्छ कि भन्ने। प्रचण्डले जेसुकै गरून् त्यसले पनि फाइदा हुँदैन। यो जुन उसले शेरबहादुर केपी ओली अथवा अरू कसैले माधव नेपालले गरेको कामले पनि फाइदा हुँदैन। यी होली वाइन खाने, अमेरिकी साम्राज्यवादीहरूको इसारामा यहाँ एमसिसी ल्याउने र यहाँ जथाभावी चाहिँ कानुन नियम बदलेर गिरिबन्धु टी स्टेट बनाउने, वाइट बडी बनाउने, यी सम्पूर्ण चाहिँ तपाईँ यी जताबाट पनि यिनीहरूले के गर्ने भने संविधानलाई पनि यिनीहरू चाहिँ लत्रु बनाउँछन्। यिनीहरूले केही पनि कामहरू यिनीहरूको ठिक छैन, केही पनि हुनसक्छ। र प्रचण्डहरू ऊहरू आफूलाई भोलि जनतामा गएर देखाउन पनि उसले 25वटा फाइल खोल्छु त भनेकै छ रविले। यिनीहरूले भटाभट फाइल खोजेर अब विभिन्न प्रकारका चाहिँ अहिलेको भनौँ न केपी ओली र यो शेरबहादुरहरूको क्याम्पलाई एक्सपोज गर्न चाहिँ सक्छन् उनीहरूले। चाहिँ गर्न सके त अब एकचोटि त त्यो धेरै ठुलो बवन्डर मचिन्छ र धेरै गर्न सके हो, गर्न सक्छ जस्तो मलाई रवि लामिछानेको त्यत्रो हिम्मत छ जस्तो मलाई लाग्दैन। कुनै खालका नेता पनि छन् नि, पशुपति शमशेर छन्, लोकेन्द्र बहादुर छन् त झनै हाइट भएका छन्, अब त्यो तपाईँ प्रकाश चन्द लोहनी छन्। यस्ता कोही नेता अगाडि आइदियो भने मान्छेले अलिकति पत्याउँथे नि। राजनीतिज्ञलाई कसले चिनेकै छैन, के गरी पत्याउँछन्? त्यस्तो नेता भएर हुँदैन। ज्ञानेन्द्र शाहीले धेरै फुरफुर गरेर मात्रै त आन्दोलन हुन सक्छ। कुनै नेता हो त्यो, हिजो अस्ति मण्डले मरो थियो, यो सम्पूर्ण ऊ भइसकेपछि आएको थियो, त्यो न कतै लडेको छ, न कि त्यसले काम गरेको छ, न हिजो राजा हुँदा पनि त्यसको कुनै हैसियत केही थिएन। त्यो ऊ नेता भएर कसरी त्यो आन्दोलन हुन्छ? हुँदैन, त्यो आन्दोलन बेकारको कुरा हो। त्यहीको चरित्र उस्तै छ। अब भन्ने बेला राजावादी गणतन्त्रको विरोधी हौँ भन्ने, गणतन्त्रमा गएर तुरन्त खुर्र गएर उप प्रधानमन्त्री भइहाल्ने। हिजो कमल थापा पनि त्यस्तै गर्थ्यो, विदेशमा गएर पैसा ल्याएर यहाँ राजाको राजतन्त्रको बारेमा जनमत सङ्ग्रह चाहियो भनिदियो। यस्तै हुन् यिनीहरू। अब त्यो राजेन्द्र लिङ्गदेनले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनिदियो। अब भनेपछि त ऊ क्यानाडा गयो, के अरे अमेरिका गयो, हङकङ गयो, कहाँ कहाँ गयो, अब क्रिस्चियनसँग पैसा खायो, त्यस्तो भनिदियो। अब त्यस्ताले चाहिँ आन्दोलन गर्छ भनेर कसले पत्याउँछ?
तपाईँ चाहिँ पत्याउनु हुँदैन।
मलाई चाहिँ पत्यार लागेको छैन। राजेन्द्र लिङ्गदेनले आन्दोलन गर्न सक्छ भन्ने मलाई विश्वास छैन। मर्यादा संसद बिउताएका थिए, बिउताउँदाखेरि यिनीहरूले चाहिँ 5 बुँदे सहमति गरेका थिए।
5 बुँदे सहमतिको भने त त्यही 47को संविधान हो नि। र फेरि नेपाली जनता आस्थाको हिसाबमा सबै हिन्दू राष्ट्र चाहन्छन्। देशी विदेशी शक्तिहरूले पनि यहाँ हिन्दू राष्ट्र होस् भन्ने चाहना राखेका छन्। यहाँका मुसलमान क्रिस्चियन पनि हिन्दू राष्ट्र माग गरिरहेछन् भने यहाँ चाहिँ त अब चाहिँ हिन्दू राष्ट्र दिनुपर्छ नि। तर यहाँ के भइराखेको छ भने थोक थोकमा बेच्ने।
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हार्दिक धन्यवाद सबै पत्रकार साथीहरूलाई।
अहिले प्रचण्डको जो क्रियाकलाप देखिराख्नु भएको छ नि, यसले चाहिँ के सङ्केत गर्छ आगामी राजनीतिमा?
अब प्रचण्डको काम हो अलि ध्वास दिने र त्यसपछि गएर प्रचण्डलाई उल्टो बुद्धि कसैले सिकाएका होलान् नि। मोरल इमोरल भन्ने त केही छैन प्रचण्डलाई, जसरी पनि जित्नुपर्ने, त्यसमा जित्नका लागि केही षड्यन्त्र गर्न सकिन्छ कि भन्ने।
अझै प्रचण्डलाई जितको आश छ त्यसो भने?
अब संविधानमा 73(3) चाहिँ नि सबभन्दा ठुलो पार्टीको नेता प्रधानमन्त्री हुने भनेपछि केही गरी शेरबहादुरको चान्स आउँछ। उनले अविश्वासको प्रस्तावमा हारे भने 73(3) गएपछि त उनी चाहिँ प्रधानमन्त्री त शेरबहादुर हुनु पऱ्यो नि। अनि अहिलेसम्म अब एकातिर चाहिँ नि कतिपय डिप्लोमेटिक कुराहरू पनि प्रभावित हुने भएको हुनाले भनेर अस्ति राति 12:30 12:45को सहमति बाहिर आएको छैन। त्यसले गर्दाखेरि अब त्यो नआएसम्म त सहमति नै सार्वजनिक नभएपछि सहमति चाहिँ तोड्ने पनि त सम्भावना हुने भयो नि। त्यस्तो केही गर्न सकिन्छ कि अथवा अन्तर्राष्ट्रिय शक्तिसँगको बार्गेनिङमा कतै अब एक्का परिहाल्छ कि भन्ने होला।
अब रासोपाका सांसदहरूलाई पनि हैन, मन्त्रीहरूलाई विशेष गरेर राजीनामा दिन लगाएनन्, फिर्ता पठाए। अहिले समाजवादी, एकीकृत समाजवादीको नेताहरूमा पनि त्यो अभिव्यक्ति आइरहेको छ हैन, राजीनामा नदिने भनेर। यो राजीनामा दिने र नदिने यसले चाहिँ यो सत्ता समीकरणलाई के अप्ठ्यारो पार्छ, के सजिलो पार्छ?
होइन, जो केही त बार्गेनिङको लागि पनि गरिराखेका होलान्। केपी ओली र शेरबहादुरजीसँग बार्गेनिङ गर्नेलाई पनि एक थरीले त्यो गरेका हुन सक्छन्। अहिलेको सहमतिलाई नमानेर उल्लङ्घन गर्यो भने उनीहरूसँग बार्गेनिङ गर्न पाइयो नि, एउटा त्यो बार्गेनिङ होला। दोस्रो चाहिँ के छ भने अब केपी ओलीसँग पनि शेरबहादुरसँग पनि माधव नेपालको त सहमति थियो नि एक वर्षको। अब त्यसैले गर्दा माधव नेपालजी त्यहाँ गएनन् भने त फेरि संविधान संशोधनमा 2/3 पुग्दैन। त्यसले गर्दा माधवजीको दाउ होला कि त्यहाँ आफ्नो पनि स्पेस खोज्नका लागि उहाँहरू लागिरहेको होला। रविहरूले पनि अब कहीँनिर माधवजीले मान्नु भएन भने त यता 2/3 पुग्दैन र 2/3 नपुग्ने भएपछि संविधान संशोधनको जुन ध्वास छ त्यो त हावा हुन्छ। त्यसैले गर्दा यिनीहरूको चाहिँ बिचमा पनि कहीँ न कहीँ फाटो र रडाको मचिहाल्छ। त्यसैले गर्दाखेरि र अर्कोतिर मान्छेहरूले के पनि भन्न लागेका छन् भने प्रचण्डले चाहिँ अब केही गरी 47को संविधानै आउने किसिमको वातावरण यो संसदबाट मधेसी एमाले र काङ्ग्रेस मिलेर ल्याउने हुन् भने त्यो त्यतातिर आफू किन नजाने, राजालाई पहिले अगाडि किन नल्याउने भन्ने खालको गेम प्लानमा प्रचण्ड भित्रभित्र त्यो पनि कोसिस गरिरहेको भनेर पनि एक थरीले त्यस्तो कुरा पनि अगाडि सारिरहेका छन्। त्यसैले कति बेला के हुन्छ भन्ने कुरो अन्तर्राष्ट्रिय शक्तिहरूले पनि अब के दाउ खोजिरहेका छन् भने कोही हिन्दू राष्ट्र मात्रै भनेर राजतन्त्र र हिन्दू राष्ट्र मात्रै आयो भने त विदेशीहरूलाई त अप्ठ्यारो पर्छ। उनीहरूले बिचमा हिन्दू राष्ट्र राजतन्त्रको मुद्दा उठाउनेहरूलाई उनीहरूले के अरे धार्मिक स्वतन्त्रताको एउटा बिखालु अस्त्रभित्र हालिदिएका छन् पैसा खुवाएर। त्यसो हुनाले त्यस्तो केही अस्त्र त्यहाँभित्र छिराउन सकिन्छ कि? र त्यसो हुनाले प्रचण्ड अगाडि फर्केर गएर राजा कहाँ गएर राजाले आउनुहोस् भनेर सेना भनौँ न राष्ट्रपतिको कमान्डमा रहेन भने त उथलपुथल त हुन्छ नि एकचोटि।
त्यस्तो सम्भावनातिर पनि मान्छेहरू केही बुद्धिजीवीहरूले मसँग छलफल गरिरहेका छन्। तर यहाँ चाहिँ के छ भन्दाखेरि यो सबै अस्थिरताको पछाडि चाहिँ 22,700 अमेरिकी सेना, अस्ति मैले यहाँहरूलाई 18,000 भनेको थिएँ, तर सेना त 22,700 पुगिसकेको रहेछ। र मध्यरातमा राति 12 बजे अमेरिकी सेना आउने र यहाँ चाहिँ तपाईँको भित्रभित्र नेपाली सेनाको ड्रेस लाउने र उनीहरूको चाहिँ डिओडीहरू लगभग 17वटा बनाएको चाहिँ मैले अस्ति 17वटा भनेको थिएँ, 17वटै रहेछ। र यो कुनै प्रचण्डलाई पनि एकातिर उचाल्ने, अर्कोतिर राप्रपालाई उचाल्ने, अर्कोतिर चाहिँ यो काङ्ग्रेस एमालेलाई पनि उचाल्ने काम चाहिँ सिआइएकै विभिन्न कोणबाट उनीहरूले गेम खेलेर यहाँ अस्थिरता उत्पन्न गर्ने, यहाँ अराजकता उत्पन्न गर्ने र अमेरिकी सेनाको उपस्थिति आवश्यकताको रूपमा अगाडि बढाउने किसिमको गेमहरू पनि हुनसक्छ।
जस्तो प्रचण्डले राजीनामा नदिँदा एमाले र काङ्ग्रेसका दोस्रो तहका नेताहरू होइन, प्रमुख सचेतक, महामन्त्री, यिनीहरूले चाहिँ खुलस्त मार्ग प्रशस्त गर्नको लागि भनिरहेका छन् होइन।
हो,
अब एमाले र काङ्ग्रेसलाई त्यस्तो के डर छ कि हाम्रा सबै नेताहरू अब भ्रष्टाचारको जति पनि फाइलहरू छन् यसमा फटाफट जेल जाने त्यो डर त छैन कहीँ?
अब सम्भावना केही पनि हुनसक्छ र प्रचण्डहरू ऊहरू आफूलाई भोलि जनतामा गएर देखाउन पनि उसले 25वटा फाइल खोल्छु त भनेकै छ रविले। यिनीहरूले भटाभट फाइल खोजेर अब विभिन्न प्रकारका चाहिँ अहिलेको भनौँ न केपी ओली र यो शेरबहादुरहरूको क्याम्पलाई एक्सपोज गर्न चाहिँ सक्छन् उनीहरूले। त्यो सम्भावना चाहिँ नकार्न सकिँदैन।
यो सरकारलाई चेतावनी पनि छ कि दीर्घकालीन असर पर्ने कुनै पनि कुरा नगर्नको लागि चेतावनी दिएका।
होइन, त्यो चेतावनीको प्रचण्डजीलाई केही अर्थ छैन। उनी त्यस्ता चेतावनीसँग उनलाई केही सरोकार छैन। उनी चाहिँ चेतावनी, उनी कसैले एउटा चेतावनी दियो भने उनी 10वटा चेतावनी दिइदिन्छ,
अब यो भ्रष्टाचारको फाइल खोल्यो भने देशलाई फाइदै हुन्छ होइन?
देशलाई कुनै फाइदा हुँदैन। यिनीहरूले कुनै पनि काम गरून्, रवि र प्रचण्डले जेसुकै गरून् त्यसले पनि फाइदा हुँदैन। यो जुन उसले शेरबहादुर केपी ओली अथवा अरू कसैले माधव नेपालले गरेको कामले पनि फाइदा हुँदैन। यी होली वाइन खाने, अमेरिकी साम्राज्यवादीहरूको इसारामा यहाँ एमसिसी ल्याउने र यहाँ जथाभावी चाहिँ कानुन नियम बदलेर गिरिबन्धु टी स्टेट बनाउने, वाइट बडी बनाउने, यी सम्पूर्ण चाहिँ तपाईँ यी जताबाट पनि यिनीहरूले के गर्ने भने संविधानलाई पनि यिनीहरू चाहिँ लत्रु बनाउँछन्। यिनीहरूले केही पनि कामहरू यिनीहरूको ठिक छैन र यिनीहरूलाई सफाया गर्नुपर्छ नेपाली जनता मिलेर। र अब खास गरी 17 सालमा भएको भए यस्तै काम गरे हुनाले काङ्ग्रेसको नेतृत्वमा त्यति बेला देशै मास्ने, देश इन्डियामा विलय गर्ने, सिक्किम बनाउने किसिमको अवस्था आउँदाखेरि सेनाले राजालाई साथ दिएर त्यति बेला हानेको थियो। अब अहिले नेपाली सेनामा चाहिँ कमान्डर इन चिफै यस्ता थरीका परे कि त्यो लाज लाग्छ भन्न पनि र अप्ठ्यारो पनि हुन्छ भन्न नसकिँदैन। नत्र होइन भने उनीहरू त एमसिसी के अरे इन्डो पेसिफिक स्ट्राटेजीका मिटिङमा राष्ट्रको नीति विरुद्ध गइरहेको छ। त्यस्तो त यहाँ सेनापति छ र हुनेवाला सेनापति पनि कस्तो छ, 10 ठाउँमा चाहिँ नि उमेर सच्याएको। यस्ता यस्ता फटिचरहरू आइरहेपछि अब सेनाले कसरी देशभक्तिपूर्ण काम गर्ने भयो? यस्तै नेताहरूको पछाडि लागेर आफ्नो अपराध, आफ्ना सर्टिफिकेट सच्याउनेतिर लाग्ने कमान्डर इन चिफ भएपछि त्यो देशको बारेमा के सोच्ने भयो? त्यसले सोच्दैन। समस्या छ हामीलाई अहिले।
अब जस्तो प्रचण्ड नेतृत्वको अहिलेको जो सरकार छ, अब यसलाई नैतिकताको आधारमा त्यस्तो दीर्घकालीन असर पर्ने काम गर्न पाइँदैन भनिराखेका छन् होइन। प्रचण्डको पक्का पनि यही योजना हुनुपर्छ होइन। भनेपछि काङ्ग्रेस एमालेका ठुला जति जति नेताहरू छन् सबैलाई
यहाँ केही सङ्कट पऱ्यो भने, यहाँ नेपालभित्र केही सङ्कट, राजनीतिक सङ्कट पऱ्यो कुनै नेतालाई भने उनीहरू अन्तर्राष्ट्रिय शक्तिका खुट्टा समात्छन्। उनीहरूले चाहिँ केही दीर्घकालीन गर्न पाइन्न भनेको अब त्यस्तो कुनै प्रकारको सन्धि सम्झौता भित्रभित्र कसले कहाँ गरेको छ भन्ने थाहा छैन। जस्तै एमसिसीसँगै अमेरिकासँग गरेका कैयौँ सम्झौताहरूको बारेमा सार्वजनिक रूपमा त्यति बेलाको शासक दल एमाले गठन गरेको, कम्युनिस्ट पार्टीले गठन गरेको झलनाथ आयोगले नै एमसिसीसँग सम्बन्धित कतिपय सम्झौताहरू चाहिँ हेर्नै दिएन रे कपी नै। त्यस्ता प्रकारका एकदम देशको सार्वभौमसत्ता, देशको स्वतन्त्रतालाई असर पर्ने सम्झौताहरू यिनीहरू चाहिँ नि कहीँनिर गएर आफूलाई राजनीतिक रूपमा बचाइदेऊ, तिमीलाई के चाहिन्छ दिन्छौँ भनेर राष्ट्रको सुरक्षासँग खेल्ने खालका सम्झौता योभन्दा अगाडि केपी ओली शेरबहादुरले पनि गरेका छन्। अब अहिले प्रचण्डले गर्न सक्छन् र त्यसमा रोक्ने कुनै उपाय छैन। रोक्नलाई चाहिँ नि यस्तो कुरा थाहा पाएर ठोक्ने कोही त्यस्तो सेनापति अथवा कोही अन्य प्रकारको सुरक्षाकर्मी अथवा देशका क्रान्तिकारी राजनीतिक शक्तिहरू अगाडि आउनुपर्नेमा अब यहाँ त्यस्तो कोही पनि देखिँदैन।
अब त्यो 25वटा फाइलमा काङ्ग्रेस र एमालेका प्राय जस्ता सांसदहरू सिद्धिन्छन्, जेल जान्छन् अथवा भ्रष्टाचारको मुद्दामा डामिन्छन् भनेर जो अनुमान लगाइएको छ नि अहिले, त्यसमा कति दम छ अहिले?
हो, त्यो चाहिँ गर्न सके त अब एकचोटि त त्यो धेरै ठुलो बवन्डर मचिन्छ र धेरै गर्न सके हो, गर्न सक्छ जस्तो मलाई रवि लामिछानेको त्यत्रो हिम्मत छ जस्तो मलाई लाग्दैन।
अब यो प्रक्रियामा होइन
ध्वाँस दिनेसम्मका कुरा हुन्, गर्छ भन्ने लागेन। किनभने योभन्दा अगाडि पनि उसले स्याल आयो स्याल आयो भनेर एकातिर गएर कुखुराका चल्ला चोर्ने काम गर्यो र पहिले जस्तो हामीलाई थाहा छ नि त्यो के अरे एउटा ऊ छ नि यो के अरे नागरिकता सम्बन्धी त्यो ऊ छ नि त्यो परिचय पत्र, राष्ट्रिय परिचय पत्र भनेर एउटा अराष्ट्रिय देशघाती राष्ट्रको सुरक्षासँग खेलवाड गर्ने, नेपालीको सम्पूर्ण डाटा साम्राज्यवादीहरूलाई बुझाउने काम चाहिँ रवि लामिछानेले गर्यो नि।
कैलाश सिरोही राष्ट्रिय परिचय पत्र
अत्यन्त घृणित कुकर्म गर्यो। त्यसैले त उसको महासचिवले नै उसलाई अहिले अपराधी हो भनेर साबित गरिदियो नि। मुकुल के अरे मुकुल ढकालले अहिले जुन प्रकारले विद्रोह गरे नि, त्यहाँभित्र पनि इमान्दार मान्छे रहेछन् र मुकुल ढकाल जस्ता हिरा पनि रहेछन् भन्ने कुरो पत्ता लाग्यो नि।
ढकाल।
आखिर हरेक पार्टीमा हिराहरू छन् होइन, तर ती हिराहरू चाहिँ के भइरहेछ भने अहिले नेताहरूले र अन्तर्राष्ट्रिय शक्तिको षड्यन्त्रले किरा भइरहेका छन्। तर कोही कोही मान्छे त अब हिराको रूपमा निस्किन्छन्, त्यसमा मुकुल एउटा निस्केको छ।
अब म अहिलेको नयाँ समीकरणको अब बन्ने सत्ता पक्षतिर आउँछु होइन। अब जस्तो यो काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन भनिरहेका छन्, अहिले सामाजिक सञ्जालहरूमा सञ्चार माध्यमहरूमा के बहस चल्यो भन्दाखेरि 47को संविधानै बिउताउने भए भन्ने डर देखाइरहेको छ कि त्यो कति सान्दर्भिक छ अहिले?
त्यो गर्न सके त एकदम राम्रो कुरा हो। देशमा जनताको माग पनि छ, राष्ट्रको अस्तित्वसँग राष्ट्रको अत्यन्तै भनौँ न जस्तो अब टनकपुर बेच्ने बेला, महाकाली बेच्ने बेला, त्यति बेला 47को संविधानले चाहिँ ठुलो देशलाई रक्षा गर्ने कामहरू गरेका थियो। सर्वोच्चमा भनौँ न देशको प्रधानमन्त्रीले गरेको मुद्दा पनि खारेज भएको थियो। त्यस्तो प्रकारको संविधान आउन सक्यो भने राष्ट्रको रक्षा हुन्छ। तर केपी ओली र शेरबहादुर जस्ता मान्छेले 2047को संविधान पुनर्स्थापना गर्छन्, संवैधानिक राजतन्त्र ल्याउँछन्, संविधानमा चाहिँ यो सङ्घीयता खारिज गर्छन् र देशमाथि एउटा धेरै प्रकारको आर्थिक बोझ भएको यो अहिलेको चाहिँ नि एकदमै घिनलाग्दो जुन डफाइ डफा यी चाहिँ नि एउटा सानो देशमा भारतका भन्दा बढी सांसद बनाउने यो चाहिँ नि जुन प्रकारको कुकर्म गरिएको छ त्यो चाहिँ सब खारिज हुन्छ अब भनेर हामीले चाहिँ एउटा उसको के अरे के को घिउसित खाने भन्छ नि, मनको लड्डु घिउसित खाने कुरा त हो। त्यो त्यस्तो लड्डु बाँडेर अब षड्यन्त्र के गर्ने हुन्, त्यो गिरिबन्धु टी स्टेट जस्ता षड्यन्त्र गर्ने, भ्रष्टाचार गर्ने, नदी नाला अझ भए भरका खोला नाला माथि माथि हिमालका डाँडा पनि बेच्ने काम शेरबहादुर र केपी ओलीले गर्छन्। मलाई त्यस्तो थाहा छ। उनीहरूले सही काम संविधान संशोधनको त्यो एउटा उही चिलायो चिलायो भनेर कुखुराका बच्चा खाने जस्तै यी चोरहरू हुन्। यिनीहरूले सही काम गर्दैनन्। गर्न सके त एकदम राम्रो हो। त्यो त्यही कुरा थाहा पाएर उनीहरूले त्यो संविधान संशोधन, किनभने जनतामा त्यो माग छ, आन्दोलन उठ्नेवाला छ, विद्रोह हुनेवाला छ, सेनाभित्रका पनि कोही देशभक्त जर्नेलहरू छन् भने भोलि यी भ्रष्टाचारी, यी देशद्रोही गद्दारहरूलाई गोली ठोकिदिनु पनि सक्ने अवस्था सिर्जना भएको छ। त्यसैले गर्दाखेरि हामीले संविधान संशोधन गर्छौँ। यो वर्तमान संविधानमा आएको जति पनि विदेशीहरूको एउटा चाहिँ छिर्ने प्वालहरू छ ती सब बुझ्छौँ भनेर आए त यो त पपुलर नारा हो। अहिलेको मागै त्यही हो, यो संविधानलाई हटाउने, 72को संविधान देशद्रोही संविधानलाई हटाउने, 47को जस्तो चाहिँ सबै शक्तिहरूलाई स्थान दिएको होइन। आखिर ज्ञानेन्द्र शाहले मर्या संसद बिउताएका थिए, बिउताउँदाखेरि यिनीहरूले चाहिँ 5 बुँदे सहमति गरेका थिए। 5 बुँदे सहमतिको भने त त्यही 47को संविधान हो नि। र फेरि नेपाली जनता आस्थाको हिसाबमा सबै हिन्दू राष्ट्र चाहन्छन्, देशी विदेशी शक्तिहरूले पनि यहाँ हिन्दू राष्ट्र होस् भन्ने चाहना राखेका छन्। यहाँका मुसलमान क्रिस्चियन पनि हिन्दू राष्ट्र माग गरिरहेछन् भने यहाँ चाहिँ त अब चाहिँ हिन्दू राष्ट्र दिनुपर्छ नि। तर यहाँ के भइराखेको छ भने थोक थोकमा बेच्ने। जस्तो तपाईँले रामेश्वर रावत मातृदासहरूको ग्रुपले अस्ति भर्खर भाषा सम्बन्धी एउटा मुद्दा जित्यो, तर यिनीहरूले त्यो बेचिरहेका छन्। जितेर के गर्ने? जस्तो अब चाहिँ नि इम्बोस्ट नम्बर चाहिँ नेपालीमा लेख्ने भन्यो नारायण काजी श्रेष्ठले, तर फेरि त्यो अमेरिकन एजेन्ट आएको थियो, डिपी स्टेटको प्यादा गृहमन्त्री भएर आएको, भोलिपल्टबाट फेरि सबै चाहिँ नि अहिले इम्बोस्ट नम्बर अङ्ग्रेजीमा यस्तो भइराखेको छ। यहाँ चाहिँ तपाईँको पल पलमा भाषा बेच्ने, ड्रेस बेच्ने, आस्था बेच्ने, केही न केही बेच्ने क्या। जस्तो झलनाथ खनालले ड्रेस बेचेको थियो नि, मैले सुरुवाल लाउँथेँ मान्छेले, एउटा नेपालको राष्ट्रिय पोसाक भन्ने थियो, त्यो बेचेर खाइदियो झलनाथले। झलनाथ जस्तो मान्छेले क्रिस्चियनहरूलाई बेचेर खायो होइन। यस्ता यस्ता नचाहिँदा कुकर्म यिनीहरूले गर्छन् कि हरेक नयाँ सत्ता आयो भने नयाँ एउटा कष्ट जनतालाई दिने।
यो सत्ता समीकरण होइन, यो तपाईँले जो मैले तपाईँलाई जो प्रश्न गरेँ त्यो जस्तो होइन भने के छ यिनीहरूको भित्री उद्देश्य चाहिँ, के कारणले यिनीहरूको गठबन्धन बन्यो?
भित्री उद्देश्य भनेको अन्तर्राष्ट्रिय शक्तिहरूसँग शक्तिको इसारामा काम गर्ने हो। पुटिनले आएर कोरियादेखि लिएर भियतनाम हुँदै कैयौँ राष्ट्रमा गएर पुटिनले चाहिँ जब हलो हालेर अमेरिकी साम्राज्यवादलाई उत्तानो टाङ लगायो, अनि अमेरिकी साम्राज्यवादले भारतीय विस्तारवादीसँग घाँटी जोडेर यहाँ चाहिँ नि भारतीय दलाल देउबा र यो चाहिँ नि युनिभर्सल चर्चको एजेन्ट केपी ओली दुईवटा मिलेका हुन् नि, त्यही हो नि एलायन्स। अनि त्यहाँ संविधान संशोधन भन्ने कसको कस्तो संशोधन, कस्तो संशोधन? कल्याण श्रेष्ठ भन्ने एउटा सर्वोच्चको न्यायाधीश भएको थियो, सर्वोच्चभित्र एनजिओ पसाल्ने त्यही हो र यो पश्चिमाहरूको एजेन्ट हो। त्यस्तो मान्छेलाई आएको अध्यक्ष बनाउने भनेर उनीहरूको सहमति हुन्छ भने उनीहरूले देशभक्तिपूर्ण संविधान बनाउँछन् भन्ने कसरी हामीले विश्वास गर्ने? विश्वास गर्ने ठाउँ छैन।
राज संस्था फर्काउने एमाले काङ्ग्रेसको मनसाय अहिले देख्नुहुन्छ?
होइन, एमाले काङ्ग्रेसको मनसाय त छँदै छैन। उनीहरूको मनसाय पैसा खाने, विदेशीहरूको त गुलामी गर्ने र आफू शक्ति सञ्चय गर्ने, आफू ठुलो नेता बन्ने, सधैँ प्रधानमन्त्री भइरहने, त्यति हो उनीहरूको। तर राज संस्था कति बेला उनीहरूले भन्छन् भने बाध्यता कतैबाट अन्तर्राष्ट्रिय शक्तिले होइन, ल नेपालमा राज संस्था आयो भने, हिन्दू राष्ट्र नेपाल बन्यो भने देखा हिन्दू के लिए हमने काम किया भनेर मोदीले उहाँ धाक लगाएर अहिले पराजित अवस्थामा पुगेका मोदी फेरि ब्याक हुनसक्छ नि। हो, त्यस्तो हिसाबले चाहिँ यहाँ पेलेर राज संस्थाको केही कुरा आयो भने आयो, नत्र होइन भने अमेरिकनले त र खास गरी वाइडनको इल्युमिनाती ग्रुपले त कुनै पनि हालतमा हिन्दू राजा र हिन्दू राष्ट्र बन्नै दिन चाहँदैन।
अब जस्तो म राप्रपाको कुरा जोड्छु होइन, राप्रपाले आज पत्रकार सम्मेलन गरेर 20,000 युवा दस्ता तयार गर्दैछ सडक आन्दोलनको लागि। यो सडक आन्दोलन चाहिँ राज संस्था पुनर्स्थापना र हिन्दू अधिराज्य भन्ने नारा छ।
केही पनि राज संस्था पुनर्स्थापना नारा त ठिकै हो, ध्वास दिनलाई 20,000 मान्छे उतारे पनि नेताको होइन। जस्तो हामीले 46 सालको जनआन्दोलन लड्यौँ, गणेश मान्जी नेता हुनुहुन्थ्यो होइन, मनमोहनजीहरू थिए, एउटा थियो नि, एउटा जनतामा पनि छन् है भन्ने थियो नि। अब अहिले को त?
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन कुनै नेता हो त्यो, हिजो अस्ति मण्डले मरो थियो, यो सम्पूर्ण ऊ भइसकेपछि आएको थियो, त्यो न कतै लडेको छ, न कि त्यसले काम गरेको छ, न हिजो राजा हुँदा पनि त्यसको कुनै हैसियत केही थिएन। त्यो ऊ नेता भएर कसरी त्यो आन्दोलन हुन्छ? हुँदैन, त्यो आन्दोलन बेकारको कुरा हो।
यो युवा दस्ताले जो आन्दोलनको परिकल्पना गरेको छ नि, यसले राज संस्था भविष्यमा ल्याउने चाहिँ तपाईँको सल्लाह सुझाव चाहिँ होइन कस्तो हुनेछ?
होइन होइन, राप्रपा भनेको पुराना पञ्चहरूको पार्टी हो। पुराना पञ्चायती व्यवस्था भनेको एकचोटि रुखलाई फेदैदेखि काटेर फालेको रुख हो त्यो। त्यो जराबाट त्यही ठोसामोसा पलाउँछन्, त्यहाँ रुख हुँदैन। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले ब्याकफुटमा बस्नुपर्छ। उसले देशभक्त, राजभक्त, विभिन्न प्रकारका स्वतन्त्र बुद्धिजीवी, नागरिक, अभियन्ता र विभिन्न पार्टी जो देशभक्त पार्टी छन्, जसले दलाली गरेका छैनन्, जो चाहिँ नि विदेशीका अगाडि आत्मसमर्पण गरेका छैनन्, त्यस्ता राजनीतिक समुदायलाई ल्याएर एउटा युनाइटेड फ्रन्ट बनाएर त्यस्तोको नेतृत्वमा र राप्रपाभित्रै पनि कोही मान्छेले अलिकति पञ्चहरूले पनि पत्याउने खालका नेता पनि छन् नि, पशुपति शमशेर छन्, लोकेन्द्र बहादुर चन्द त झनै हाइट भएका छन्, अब त्यो तपाईँ प्रकाश चन्द लोहनी छन्। यस्ता कोही नेता अगाडि आइदियो भने मान्छेले अलिकति पत्याउँथे नि। राजनीतिज्ञलाई कोहीले चिनेकै छैन, के गरी पत्याउँछन्? त्यस्तो नेता भएर हुँदैन। ज्ञानेन्द्र शाहीले धेरै फुरफुर गरेर मात्रै त आन्दोलन हुन सक्दैन।
अब यो राप्रपा नि सरकारमा पनि छ, सडकमा पनि आउने भन्दैछ होइन, यो दोहोरो नीति कति घातक छ राप्रपालाई?
होइन, राप्रपाको त अब राप्रपा त फँसिसकेको पार्टी हो। अहिले राप्रपाकी एउटा के बस्नेत भन्ने, लक्ष्मी बस्नेत भन्ने महिला, है गीता बस्नेत भन्नेले अब कत्रो भ्रष्टाचार गरेकी हेर्नुहोस् त।
गीता बस्नेत सहकारीमा
सहकारीमा रवि लामिछाने भन्दा पनि बदमासी देखिन्छ उसको। त्यस्ता मान्छे सांसद भएको राप्रपा, त्यससँग पनि राजेन्द्र लिङ्गदेनले 1 करोड खाएर त्यसलाई सांसद दिएको हो भन्छन्। अर्को चाहिँ तपाईँको देख्नु भएन, त्यो अञ्जना शाह राहुल अध्यक्ष के अरे निर्विरोध निर्वाचित भएकी महिला अध्यक्षले राजीनामा गरिदियो भनेर त्यहाँ त बार्गेनिङ भयो होला, त्यस्तो भइराखेको छ। त्यसले राप्रपाको कुनै रासोपा र राप्रपा दुइटैको राशि मिलेर हो कि दुइटैका नेताहरू दुइटैको चरित्र उस्तै छ। अब भन्ने बेला राजावादी गणतन्त्रको विरोधी हौँ भन्ने, गणतन्त्रमा गएर तुरन्त खुर्र गएर उप प्रधानमन्त्री भइहाल्ने। हिजो कमल थापा पनि त्यस्तै गर्थ्यो, विदेशमा गएर पैसा ल्याएर यहाँ राजाको राजतन्त्रको बारेमा जनमत सङ्ग्रह चाहियो भन्ने हो। यस्तै हुन् यिनीहरू। अब त्यो राजेन्द्र लिङ्गदेनले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनिदियो। अब भनेपछि त ऊ क्यानाडा गयो, के अरे अमेरिका गयो, हङकङ गयो, कहाँ कहाँ गयो, अब क्रिस्चियनसँग पैसा खायो, त्यस्तो भनिदियो। त्यस्ताले चाहिँ आन्दोलन गर्छ भनेर कसले पत्याउँछ?
तपाईँ चाहिँ पत्याउनु हुँदैन।
मलाई चाहिँ पत्यार लागेको छैन। राजेन्द्र लिङ्गदेनले आन्दोलन गर्न सक्छ भन्ने मलाई विश्वास छैन। आन्दोलन उसले गर्ने भएको उसले एउटा चाहिँ राष्ट्रिय स्तरको कुनै जनताले पत्याएको नेता अगाडि राखेर त्यसको चाहिँ नि अब भनौँ सञ्चालन संयोजन सबै राजेन्द्र लिङ्गदेनले गरे पनि उनले अगाडिपट्टि एउटा फिगर त राख्नुपर्छ नि, होइन?
अब यो जो राजनीतिक घटनाक्रम जो चलिरहेको छ नि, अब अगाडि चाहिँ होइन कस्तो देख्नुहुन्छ तपाईँ, सहज छ कि असहज?
होइन, राष्ट्रका लागि असहज, यी केही भ्रष्ट नेताहरूको लागि सहज। यिनीहरू विदेशीको तलुवा छाड्छन् अनि त्यहाँबाट चाहिँ नि देशमा भाँडभैलो गर्छन्, देशमा आतङ्क फैलाउँछन्। यो कोही 17,000 मारेका छन्, कोही कति हजार मारेका छन्, कोही 17 अरब खाएका छन्। यी यस्तै अपराधीहरूको बारेमा के कुरा गर्ने?
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, जय गोरख।